हेलो गाइस, नमस्ते। नेपालमा सुकुम्बासी बस्ती सम्बन्धी चर्चा चलिरहँदाखेरि यहाँका सुकुम्बासी बस्ती देखाउँदैछु तपाईँलाई। यो सुकुम्बासी बस्ती हो र यो पनि सुकुम्बासी बस्ती हो। यस्ता सुकुम्बासी बस्तीहरू धेरै छन् कोरियामा। कोरियाका प्राय प्राय 70-80% जनताहरू भूमिहीन छन्, उनीहरूको नाममा भूमि छैन। तर यहाँ व्यवस्थित गरिएको छ कि बसोबासलाई व्यवस्थित गर्नका लागि यसरी अपार्टहरू तयार गरिएको छ। बाबुराम भट्टराईले तयार गरेको त्यो अपार्टहरू कुनै भूत बङ्गला बनाउनको लागि अथवा त्यतिकै खाली छोड्नको लागि भने पटक्कै थिएन। त्यहाँ व्यवस्थित गर्नको लागि वैज्ञानिक ढङ्गले सुरु गरिएको थियो अपार्टहरू। तर छ नि कोरियामा भूमिहीन यति धेरै जनता हुँदाहुँदै पनि कहिले पनि हामीलाई लाल पूर्जा चाहियो, हामीलाई जग्गा चाहियो भनेर राज्यसँग झगडा गरेको कहिले पनि भएन। र यहाँका त्यसको लागि प्रमुखत जनता मात्रै दोषी भन्न खोजेको होइन, राज्यले पनि यसको लागि रोजगार को व्यवस्था चाहिँ गर्नै पर्छ। तर रोजगार, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी भयो भने यस्ता सुकुम्बासी बस्तीहरू धेरै छन्। यहाँ पनि सुकुम्बासी बस्ती नै बन्दैछ, निर्माणाधीन स्थलमा छु होइन। यहाँ क्रेन देख्न सक्नुहुन्छ, यो पनि सुकुम्बासी बस्तीकै निर्माण हुँदैछ। तर नेपालमा भने सुकुम्बासी बस्तीमा लाल पूर्जै चाहियो भनेर झगडा गर्नुको कुनै तात्पर्य देख्दिनँ म चाहिँ। त्यसरी त्यहाँ म मेरो दाइसँग पनि कुरा गर्दैछु। दाइ,
को हो? कसमा युट्युब हो?
युट्युब हो, युट्युब।
म त मान्छेसँग हो कि भनेर।
कोरियामा कस्तो हुन्छ सुकुम्बासी बस्ती भनिदिनु न। कोरियाको यो सबै सुकुम्बासी बस्ती होइन यो?
अपार्ट बनाएर सुकुम्बासी अपार दिँदैछ।
होइन, कोरियामा सुकुम्बासी नेपालभन्दा धेरै छन्।
धेरै छ यहाँ सुकुम्बासी, जग्गा नहुने मान्छे त 80-90% छ।
90% मान्छेको जग्गा छैन।
जग्गा छैन, त्यही माथि जग्गा भएको नि त्यही साहुहरूको कम्पनी हो, अरू केही पनि छैन।
साहु हाम्रै कम्पनीको कुरा गर्ने हो भने साहुको घर छैन, साहु पनि सुकुम्बासी हो भन्दा अचम्म लाग्छ, साहु सुकुम्बासी हो।
घर छैन, अपार्टमा सुकुम्बासी हो। तर सेक्युरिटी चाहिँ छ यहाँ, काम
सेक्युरिटी छ, काम र स्वास्थ्य शिक्षाको ग्यारेन्टी। यहाँ पनि एउटा सुकुम्बासी बस्ती बन्दैछ, ल हेर्नुहोस् है, यो नि सुकुम्बासी बस्ती हो। यहाँ झगडा हुन्छ कि हुँदैन? सुकुम्बासीहरूले आन्दोलन गर्छन् कि गर्दैनन्?
अहिले हामी पनि यहाँ अहिले सुकुम्बासी नै हो।
होइन, यहाँ कोरियन सुकुम्बासीहरूले झगडा गर्छन् कि गर्दैनन्?
होइन, नेपालमा पनि काठमाडौँ चारवटा जग्गाबाट म पनि सुकुम्बासी हो, गाउँको त सरकारलाई जफर गर्न लगाइदिन्थ्यो, बेच त कतिको आउँछ।
कोरियनले त सुकुम्बासी हुने भन्ने सकुन्जेल काम गर्छन्, नसकेपछि मर्छन्, त्यही हो।
भनेपछि यहाँ कोरियनहरूले सुकुम्बासी आन्दोलन गर्दैनन्।
गर्दै गर्दैन नि, सकुन्जेल काम गर्छन्, बिमा तिर्छन्, सरकार तिर्नु पर्ने पैसा तिर्छन्। काम गर्न नसकेपछि सरकारले उपचार गरिदिन्छ, सरकारले पालिदिन्छ, मर्छन् कोही, झुन्डिन्छन् कोही, त्यही हो। तर यहाँ सरकारप्रति कसैलाई रिस छैन।
कोही साइको हुन्छ, कोही साइको हुन्छ काम गरेर गर्दै।
ए, यहाँ किन ढुङ्गा हान्दैनन् त सुकुम्बासी भनेर?
काम गर्न सकुन्जेल चाहिँ यहाँ कस्तो छ भने मजाले हप्तामा 6 दिन काम गर्ने, एक दिन रमाइलो गर्ने हो। सरकारी सुविधा टन्न लिने, खुसी छन् उनीहरू। नेपालमा त
नेपालमा किन चाहिँ सुकुम्बासी धनीपुर चाहिँ चाहियो भनेर झगडा गर्छन् त उनीहरू?
सम्पत्तिको मोह,
उनीहरू सुकुम्बासी हुन्?
सुकुम्बासी त त्यहाँ काठमाडौँमा चाहिँ सुकुम्बासी भए, अन्त जिल्ला बाहिर चाहिँ फेरि संसार सम्पत्ति जोडेका हुन्छन्।
कुरो त्यस्तो
लगभग 50 लाख जनता काठमाडौँमा बस्छन्, अनि 90% जनता चाहिँ घरबार विहीन जनता हुन्, ती सबै कोठा भाडा लिएर बस्ने हुन्।
होइन। मैले आजको भिडियो र प्रसङ्ग बनाउनुको कारण के छ भने कोरियामा नेपालमा भन्दा धेरै सुकुम्बासी छन्, यो कुरा वास्तविकता हो नि, यथार्थ त्यही हो।
आफ्नो जग्गा यथार्थ त्यही हो।
तर यहाँ कहिले पनि सुकुम्बासी बस्तीको नाममा झगडा हुँदैन, आन्दोलन हुँदैन, ढुङ्गामुढा हुँदैन, यति शान्त छ, सबैले आफ्नो आफ्नो गरी खाएका छन्, आफू आफू बसेका छन्।
हुँदैन, कहाँ हुन्छ?
एउटै अपार्टभित्र हजारौँ परिवार बसेका छन्।
त्यो पनि त्यो यहाँको कुरा हो। काठमाडौँमा पनि 50 लाखमा 90% जनताहरू बाहिरबाट आएका छन् र सबै रेन्टमा बसेका छन्, भाडा तिरेर बस्ने हुन्। केही व्यक्ति नै खोला गिराउन जाने सम्पत्तिवाल नै हुन्, सबै जग्गा हडप्ने दाउ मात्रै हो क्या। नभए सबैले भाडा तिरेर बसेका छन् नि, उनीहरू पनि काम गरेर तिर्न सक्छन् नि, तर नतिर्ने, पाएसम्म सरकारको लुट्न खोज्ने हो।
होइन, अस्ति कुरो प्रसङ्ग के आयो भने बाबुराम भट्टराईले तयार पारेको अपार्टमा एउटै अपार्टमा धेरैवटा परिवार बस्न गाह्रो हुन्छ भन्छ, यहाँ एउटा अपार्टमा हजारौँ परिवार बस्छन् त।
के को साध्यै छैन।
यहाँ एउटा अपार्टमा हजारौँ
30औं तला, 40औं तला, 50औं तलामा चाहिँ कति कति फ्ल्याटहरू लिएर बसिरहेको हुन्छ, कति परिवार बसिरहेको हुन्छ।
यहाँ कोही झगडा हुँदैन, आन्दोलन हुँदैन। त्यसर्थमा यो सुकुम्बासी भन्ने जुन मानसिकता पालियो, यो चाहिँ राजनीतिक
सित्तैमा खाना खोज्ने सोचै त्यो एकदम सङ्कीर्ण सोच।
यो ती व्यक्तिहरूको मात्रै होइन, राजनीतिक दलहरूको एउटा भनौँ न भोट तान्ने, पैसा तान्ने, लफडाबाजी गर्ने ठाउँ पनि हो नि।
राजनीति पेसालाई बलियो बनाउनको लागि पछाडि ढुङ्गा हान्ने मान्छे जम्मा गरेर राखेको क्या त्यो। ढुङ्गा हान्ने, झन्डा बोक्ने, झोला बोक्ने, त्यहाँ जम्मा गरेर तिमीहरू यहाँ बस, म माथिबाट मागेर ल्याइदिन्छु अनि छापेर खाउला भने हो त्यो।
भनेपछि बालेन शाहले चालेको कदममा एकदम
होइन, त्यो त सिद्ध्याउने हो, त्यो त अस्ति नै लानु पर्थ्यो, अझ छोडेर के अब के भयो के भयो जाने हो, तलबाट गटट पार्ने, जगदेखि उक्काउने तल त्यो।
बालेन शाहको समर्थक यहाँ पनि हुनुहुन्छ दुईजना। त्यो कामलाई अगाडि बढाउनुपर्छ, किनभने यहाँ कोरियामा हामी सुकुम्बासी बस्तीमै हिँड्दैछौँ यहाँ। करिब 80% आफ्नो जग्गा नभएको देश हो दक्षिण कोरिया। तर यहाँका कोही पनि नागरिक धनी पूर्जा चाहियो, लाल पूर्जा चाहियो भनेर झगडा गरेर आन्दोलन गरेर सरकारसँग ढुङ्गा मुढा गरेको पाइँदैन। आफ्नो व्यवसाय, कर्म र काममा विश्वास गर्ने कोरियनहरू यसरी फुटपाथमा पसल त राख्छन्, तर सरकारसँग आन्दोलन गर्ने, होहल्ला गर्ने, हुलहुज्जत गर्ने, राजनीति गर्ने, झगडा गर्ने फुर्सद कोरियनहरूलाई पटक्कै छैन। फुटपाथ व्यवस्थापन र बजार व्यवस्थापनको पनि छुट्टै मापदण्ड छ यहाँ। यहाँ फुटपाथ पसल कतिखेर राख्न पाउने र कतिखेर हटाउन पाउने भन्ने यहाँको छुट्टै मापदण्ड छ। यसरी खुला रूपमा तरकारीहरू बेच्न पनि राखेको हुन्छ कोरियाको बजारमा। व्यवस्थित रूपले गरिएको व्यवसाय र व्यवस्थित रूपले गरिएको बसोबासले नै हो कोरियाको समृद्धि र कोरियाको विकास भएको। यस्ता अपार्टहरूमा एउटै अपार्टमा सयौं परिवारहरू, जिम हलसम्मको सुविधा एउटै अपार्टमा उपलब्ध छ। डाक्टर बाबुराम भट्टराईले इचाङ्गु नारायणमा बनाएको अपार्टमा 60-70 परिवार, 100-150 परिवार एकै ठाउँमा कसरी बस्न सकिन्छ, बस्नै सकिँदैन, त्यस्तो हुनै सक्दैन भनेर सुकुम्बासीका नाइकेहरूले भनिरहेको अवस्थामा यी अपार्टहरूलाई हेर्नुहोस् त। यो अपार्टहरूमा हजारौं मान्छे एउटै अपार्टमा बस्छन् र यो अपार्टमा सम्पूर्ण सुविधाहरू उपलब्ध छ र यहाँको म्यानेजमेन्ट आफै गरेका हुन्छन् र अपार्टको फ्ल्याट किनेर कोरियनहरू बसोबास गरेका हुन्छन्। नेपालमा विद्यमान कानुनले लाल पूर्जा वितरण गरेर सुकुम्बासी समस्या हल गर्ने भनिए तापनि त्यसो गर्दा नेपालको राष्ट्रियको सम्पत्तिमा आँच आउने प्रश्न देखिन्छ। यो नीति नियममै कैफियत छ भन्छन् विज्ञहरू। लाल पूर्जा बाँडेर देशको सम्पत्ति टुक्र्याउने भन्दा पनि उनीहरूलाई रोजगार, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी गराएर कुनै व्यवस्थित ठाउँमा आवास व्यवस्थापन गर्ने तर्फ पो ध्यान दिने हो कि नेपाल सरकारको त्यसतर्फ ध्यान जाओस्। हजुर, हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला।